सबैभन्दा बढी जनसङ्ख्या आश्रित रहेको कृषि क्षेत्रका अविच्छिन्न रूपमा छरिएका विभिन्न गतिविधि निहाल्ने हाम्रो प्रयास, कृषिसँग सम्बन्धित विसङ्गति एवं भ्रष्टाचारितामाथि चोटिलो प्रहार, आम जनमानसमा देखिएको कृषि सम्बन्धी जिज्ञासा र उपलब्धिलाई आत्मसात गर्ने विशेष प्रस्तुति कार्यक्रम कृषि सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोपाल आले मगर। आउनु सुरु गरौँ आजको खास प्रस्तुतिबाट। भारतले तेल लगायत अन्य अत्यावश्यक सामान नेपाल प्रवेशमा रोक लगाएकै बेला धेरै समय राखे कुहिएर खेर जाने आलुका ट्रकलाई भने पठाइरह्यो। त्यस बेला एउटा प्रश्न आम जनमानसमा व्यापक रूपमा उठ्यो, के हामी आलु जस्ता तरकारीमा आत्मनिर्भर बन्न सक्दैनौँ? तर जब नाकाबन्दी सकियो अनि ती आम मानिसमा उठेका प्रश्न पनि सकिए। आफ्नै देशमा उत्पादनको प्रचुर सम्भावना बोकेको आलु अहिले वार्षिक ठुलो परिणाममा आयात भइरहेको छ। नेपालले आलु आयात गर्ने मुलुकमा भारत तथा भुटान रहेका छन्। धेरै सम्भावना अनि माग भएको आलुमा आत्मनिर्भर भए तेल जस्ता अरूमा भर पर्नुपर्ने वस्तुमा बार्गेनिङ गर्न सकिन्थ्यो कि पूर्ण सोच्ने बेला आएको छ। रातारात मूल्य बढ्यो, आलुमा बन्दै नेपाल परनिर्भर। 60% आलु आयात कहिले जाला सरकारी नजर। आलु आयात र उत्पादन विशेष। आलु प्रत्येक नेपालीको भान्सामा प्रयोग हुने खाद्य वस्तु। यति मात्र नभएर आलुका विभिन्न परिकार नेपाली बजारमा उपलब्ध छन्। हो, यही आलु अहिले बजारमा प्रति केजी 100 रुपियाँभन्दा बढी मूल्यमा बिक्री भइरहेको छ। यसरी रातारात आलुको मूल्य किन बढ्यो? यसको जवाब न त सरकारी निकाय न त आम उपभोक्ता कसैले थाहा छैन, मात्र मूल्य बढिरहेको छ।
100 रुपियाँ पनि तपाईँ आलु खान पाउनुहुन्न। ल अहिले हेर्नुहोस्, तपाईँ बजारमा हेर्नुहोस्, यो नयाँ जति पनि यो प्लास्टिक बोरा छन्, नेपाली आलु हो, अधिकांश सब इन्डियाबाट आएको मालहरू हो। तपाईँ यो बजार टोटली हेर्नुहोस्, अहिले आएको गाडीहरू हेर्नुहोस्, सबै अब इन्डियाबाट नआएको भए त यहाँ हाहाकारै हुन्छ।
नेपालमा आलुको मूल्य बढ्नुको कारण आलु उत्पादन नभएर होइन, बरु नेपालमै उत्पादित आलुले मूल्य नपाएर आलुको मूल्य बढिरहेको छ। हो, सुन्दा अचम्म लाग्न सक्छ, तर वास्तविकता यही हो। नेपालमा उत्पादन भएका आलुले उचित मूल्य नपाएको आम कृषकको गुनासो छ। नेपाली कृषकले उत्पादन गरेको आलुले उचित मूल्य र बजार नपाउने अनि व्यवसायी नाफा बढी लिनकै लागि विदेशी आलु आयात गर्ने। यही कारण नेपाल आलुमा परनिर्भर बन्दै गइरहेको छ।
विशेष गरेर हामी जस्तो मान्छेहरू जस्तो त्यही जागिर छैन, त्यही हिजोको पैसाले खाने, त्यसलाई चाहिँ अति नै साह्रो पर्ने हुन्छ।
अब व्यवस्थापनमा त गाह्रो गाह्रो छ, तैपनि अब आलु नभए त तरकारी नै पाक्दैन, लगभग नेपालीहरूको आलु बिना पाक्दैनै भन्ने छ। अलिक कम घटेको भएर अलि सजिलो चाहिँ भएको छ, तर अझै पनि आलु चाहिँ जाने जस्तो ठाउँमा फल्ने भएको हुँदा सजिलो भइदिए हुन्थ्यो, अलि मूल्य कम भइदिए हुन्थ्यो। र हामी जुन प्रयोगकर्ताहरूलाई बिचमा महँगो नलाइकन, बिचमा बिचौलियाहरू हुन्छन् जुन खानेहरू, उनीहरूले नखाए आइदिए हुन्थ्यो जस्तो लाग्छ।
नेपालमा आलु विकासको लागि कार्यक्रम नभएको होइन। आलु बाली विकासका लागि सरकारी स्तरबाट विक्रम सम्वत 2029 सालमा राष्ट्रिय स्तरमा राष्ट्रिय आलु बाली विकास कार्यक्रम स्थापना भएसँगै नेपालमा आलु विकास कार्यक्रम सुरु भएको पाइन्छ। विक्रम सम्वत 2052 सालमा आलु बाली विकास कार्यक्रम, आलु बाली विकास शाखा एवं विक्रम सम्वत 2059 देखि राष्ट्रिय आलु बाली विकास कार्यक्रमकै रूपमा यसले काम गरिरहेको छ। स्थापना कालदेखि नै आलु बालीको जातीय उत्थान लगायत उन्नत प्रविधिहरूको विकास तथा व्यवस्थापनीय पक्षमा सेवामूलक कार्यहरू प्रदान गर्दै कृषक तथा उपभोक्ता वर्गहरूको आय आर्जनका साथै खाद्य आपूर्तिमा टेवा पुर्याई मुलुकको आर्थिक विकासमा टेवा पुर्याउने लक्ष्य लिएको संस्थाले कुनै ठोस कार्यक्रम सञ्चालन गरेको देखिँदैन।
हामीसँग आलु उत्पादन गर्ने क्षेत्रफल पर्याप्त मात्रामा छ। अहिले पनि नेपालमा 1,90,000 हेक्टरमा आलु खेती भइरहेको कृषि मन्त्रालयको तथ्याङ्कले देखाउँछ। तर यति धेरै क्षेत्रफलमा उत्पादन भएको आलुले नेपाली बजारको 40% माग पनि धान्न सकेको छैन। कारण सरकारी कार्यक्रम प्रभावकारी नहुनु तथा नेपालमा सञ्चालित आलु विकास कार्यक्रम आम जनतासम्म पुग्न नसक्नु।
अब सरकारले अब सबै कुरा हामीलाई त अब यस्तो बिउहरू राम्रो राम्रो उत्पादन गरिदियो भने, आलु नमर्ने औषधिहरू प्रयोग दियो भने होइन, भयो भनेदेखि त्यो चाहिँ राम्रो उत्पादन होला।
अर्को राम्रो पक्ष भनेको नेपाल भूगोलका हिसाबले सानो मुलुक तर विविधताका हिसाबले उत्कृष्ट मुलुक हो। यहाँको हावापानीमा 12 महिना आलु उत्पादन गर्न सकिन्छ। तर त्यसका बावजुद न त नार्कले आलुको बिउ विकास गरेको छ, न त किसान लक्षित कार्यक्रम नै। मात्र नार्कमा विकास भएका छन् कागजी खोक्रा नारा मात्रै हो। पछिल्लो समय नेपालमा भित्रिएको आलुको परिणाम हेर्ने हो भने यही कुरालाई पुष्टि गर्छ। गत आर्थिक वर्षको भन्सार विभागको तथ्याङ्क अनुसार आलु आयातका लागि 4 अर्बभन्दा बढी बाहिरिएको छ। यसरी आलु आयात गर्नुको पछाडि व्यवसायी भने अर्कै कारण रहेको दावी गर्छन्। उनीहरू उपभोक्ताको माग अनुसारै विदेशी आलु आयात गर्नु परेको बताउँछन्।
नेपालको आलु उत्पादन भनेको अहिले नेपालमा जम्मा 3 महिना धान्छ होला। पहिला पहिला 6 महिना धान्थ्यो, अब 3 महिना राम्रोसँग धान्ने भने 3 महिना हो। त्यसो इन्डियाकैबाट आउँछ। नेपालमा खेती नै नभएपछि विदेशबाट ल्याउनु परिहाल्यो। निरुत्साहित कसरी गर्ने हो र? खेती नै छैन, अब बेच्नु त परिहाल्यो। नेपाली मात्र भनेर त भएन त, खेती नै नभए आलु नै नभएपछि त इन्डियाबाट ल्याएर बेच्नु परिहाल्यो।
यदि विदेशबाट नआउने भयो भने नेपालीलाई करिब करिब खान गाह्रै पर्छ, आलु देख्न पाउँदैन थियो अहिले।
इन्डियन आलु त बाध्यता नि हो बेच्ने। लोकल आलु त्यो अनुसार उत्पादन भयो भने लोकल आलु त्यो अनुसार यहाँ डिमान्ड त धेरै छ, उत्पादन त्यो अनुसार हुन सकेको छैन। अब त्यही त हो नि, लोकल आलु जति आउँछ लोकल आलु त्यो अनुसार हामी लोकल आलु नै बेच्छौँ, तर नपाएर त पुरानो यो तपाईँको इन्डियन आलु बेचिरहेको छौँ।
यति मात्रै होइन, मुलुकमै उत्पादन हुने र प्रशस्त सम्भावना भएका कृषि उपजहरूमा समेत परनिर्भर बन्दै गएको मुलुकमा आलुको परिकार चिप्स मात्रै आयातका लागि वर्षेनी झन्डै 38 करोड रुपियाँ बाहिर गएको छ। नेपाली किसानलाई व्यावसायिक रूपमा चिप्स बनाउन सरकारले प्रोत्साहन गर्न नसक्दा वार्षिक करोडौं रुपियाँ चिप्स आयातकै लागि बाहिरिएको छ। यसले मुलुक कृषि वस्तुको परनिर्भरतामा डुबेको देखिन्छ। सरकारी तथा निजी क्षेत्रका अगुवाले नेपालबाट कृषि वस्तुको निर्यात सम्भावना ज्यादै राम्रो रहेको बताइरहँदा आयातको तथ्याङ्कले त्यस्तो देखाउँदैन। कृषि क्षेत्रका अगुवा र जानकारहरू यो क्षेत्रमा अहिलेकै अवस्था जारी रहे परनिर्भरता अझै बढ्ने बताउँछन्। हल्ला गर्न र नामका लागि मात्रै कृषिमा अनेकन कार्यक्रम घोषणा भएका छन्, तर अधिकांश कार्यक्रम देखाउनका लागि मात्रै। कृषकलाई प्रोत्साहन गर्ने, उत्पादन क्षमता बढाउने, उत्पादन कर्ममा सहयोगी बन्ने कुनै कार्यक्रम सरकारले ल्याएको देखिँदैन। कृषिजन्य उत्पादनमा किसानले बेहोरिरहेको झन्झट र शास्ति पनि कृषिजन्य वस्तुको आयात बढाउने मुख्य कारणको रूपमा रहेको देखिन्छ। सरकारले उत्पादन बढाउन आह्वान गर्ने तर बजार व्यवस्थापनमा उदासीन देखाउने कारण यस्तो भइरहेको कृषिविज्ञ बताउँछन्।
नेपालमा जबसम्म हामीले सुरु गरेको काममुखी शिक्षा, अर्थतन्त्रमुखी शिक्षाले राम्रो के अरे प्रश्रय पाउँदैन, महत्त्व पाउँदैन र त्यो लागू हुँदैन, तबसम्म यो देशमा 100 वर्षसम्म जति ढाँटे पनि कृषिको विकास न डबल हुन्छ, सबै शून्य हुन्छ। किनभने तल कोदालो खन्ने, हलो जोत्ने मान्छे कोही नभएपछि त कृषि भनेको त जमिनमा हुन्छ नि, होइन? घरमा पनि हुन्छ, तर त्यो पनि बिरुवा रोप्नु पर्यो। कृषि भनेको बिरुवाको जतन गर्नु हो, जहाँसुकै गर्नुहोस्। तर अब घरमा गर्नलाई त महँगो हुन्छ, खेतैमा त गर्न सकेका छैन, खेत बाँझो भइरहेछ। त्यस कारणले गर्दा यो गफ गर्नु र काम गर्नुमा फरक छ, आकाश र जमिन फरक जस्तै घर भत्काउनु र बनाउनुमा फरक छ। त्यस्तै पार्टीहरूले गफ गरेको हो, तर डबल त के सायद त्यही तहमा पनि बस्दैन। अहिलेको नेपालको कृषि बडो दुर्भाग्य छ, यो नहुनुपर्ने। सबै कुरा त अहिले त्यसलाई फेरेर नयाँ ढङ्गले लान सकिन्छ। तर अब यहाँ मैले भने नि दलहरूमा जान्ने मान्छे एकजना पनि देख्दिनँ। अनि अर्को मन्त्रालयहरूमा अब मै काम गरे हो, मै जस्तो एउटा गति छाडा भन्नु कि अब के भन्ने, ढाँटेर खाने, किताब पढेको, काम नगरेको, धन्न गाउँमा काम गरेर सिकेको थियो हलो जोत्नु र अलिअलि आउँछ र अलिक पछि आफै अभ्यास गरेँ। मैले त आफै जग्गा किनेर अभ्यास गरेपछि अब चाहिँ मलाई आत्मविश्वास छ। तर धेरै कर्मचारी भाइहरू, साथीहरू, बहिनीहरू त उनीहरूले छुएकै छैन। घरमा अहिले त धनीमानीको छोराछोरीले पढ्छन्, गरिबकोले त्यो हलो जोतेको घाँस दाउरा गरेकोले त एकदमै गाह्रो छ। अनि उनीहरूलाई आफैले गरेको छैन, किताब पढेर धानमा पिएचडी गरेको छ, उसलाई धानै रोप्न आउँदैन, रोप्नु लगायो भने दाँतबाट रगत आउँछ। यस्तो अवस्थामा गफै दिने त हो नि सरकारले। झन् अब प्रधानमन्त्रीले के गरोस्, धान रोप्न जाने होइन, कृषि मन्त्रीको त कुरै छोडिदिउँ होइन। अब ऊ के अरे धान दिवस त ऊ के अरे गमलामा गर्छन्, कहिले टिका लगाएर गर्छन्। दुर्भाग्य छ, धेरै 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 दुर्भाग्यपूर्ण कुराहरू छन्। त्यो त अब नेपालको 65% भनौँ न 35 लाख किसानको घरबारीलाई के परिचालन गर्नुको निमित्त धेरै ठुलो ज्ञान, धेरै ठुलो तपस्या, धेरै ठुलो अनुभव, धेरै ठुलो ऊ चाहिन्छ।
नेपाली किसानले उत्पादन गरेका वस्तुको सहज बजार व्यवस्थापन गर्न राज्य चुकेकै कारण हामीलाई पुग्दो कृषि वस्तु उत्पादन भएर पनि हामी परनिर्भरतातर्फ लम्किरहेका छौँ। त्यसैले नेपाली उत्पादन प्रयोग र उत्पादनमा ध्यान नदिए नेपाल कृषि प्रधान देश नरहने कुरामा दुई मत देखिँदैन। आलु विशेषज्ञका अनुसार तराईको फाँटदेखि मानव बसोबास भएको उच्च हिमाली क्षेत्रसम्म आलु खेती गर्न सकिन्छ। यही अनुरूप अबको 3 वर्षभित्र आलुको आयात प्रतिस्थापन गर्ने सरकारको लक्ष्य छ। तर आयातको अवस्था हेर्दा आलुमा आत्मनिर्भर भन्दा पनि आयात निर्भर बन्नेतर्फ सरकारी कार्यक्रम अघि बढेको देखिन्छ। गत आर्थिक वर्ष 2074-75 सालमा 28 लाख मेट्रिक टनको हाराहारीमा नेपालमा आलु उत्पादन भएको देखिन्छ। नेपालमा 31 लाख हेक्टर खेतीयोग्य जमिन रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क छ, जसमध्ये 1,96,000 हेक्टरमा आलु खेती भइरहेको छ। यति प्रचुर सम्भावना हुँदाहुँदै पनि किन विदेशबाट आयात बढ्दो छ? यसको एकमात्र कारण हो आलु उत्पादनमा सरकारी प्राथमिकता नपर्नु अनि उत्पादन नीति तथा सुधारका कार्यक्रम नआउनु, जसले नेपाल आलुमा परनिर्भर बन्दै गइरहेको छ। सरकारले पछिल्लो समय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत विभिन्न कृषि विकासका कार्यक्रम अगाडि सारेको छ, जसमा आलु विकासका लागि सञ्चालित आलु सुपरजोन कार्यक्रम पनि समावेश छ। आलु उत्पादनका हिसाबले पकेट क्षेत्र मानिएको काभ्रेमा आलु सुपरजोन कार्यक्रम सञ्चालित छ। तर कार्यक्रम सञ्चालनमा आएको एक वर्षमै लाखौं हिनामिनामा सुपरजोन फसेको छ। यति मात्र होइन, बनेपा नगरपालिकाले आलु विकासको लागि जम्मा 7 लाख मात्र विनियोजन गर्नु आफैमा हास्यास्पद विषय बनेको छ।
नगरपालिकाले भन्दा पनि केन्द्रीय सङ्घीय सरकारको नै यो दृष्टिकोण परिसकेको छ। त्यसै कारणले यो कृषि आलुको सुपर जोन क्षेत्र घोषणा भएर लागू भएको छ। तर सुपर जोन क्षेत्र जुन नेपाल सरकारबाट कार्यान्वयन भएको छ त्यसको स्थानीय सरकारसँग कुनै पनि कनेक्सन देखिँदैन।
किसान आलु उत्पादनका लागि आफूले चुनेको जनप्रतिनिधिबाट अपेक्षा गर्ने अनि जनप्रतिनिधि कृषि विकासका नभई अन्यन्त्रै खर्च गर्ने अनि किन नहोस् आयातमा वृद्धि। किसान आलुको बिउमा सहजता गराउन सरकारलाई आग्रह गरिरहेका छन्, तर सरकार आयातित बिउको भरमा उत्पादन दोब्बर बनाउने लक्ष्य लिएर बसिरहेको छ। यसका अलावा सरकारले बजेट भाषण मार्फत पनि 5 वर्षभित्र कृषि उत्पादन दोब्बर बनाउने लक्ष्यलाई पूर्ण घोषणा गरेको छ। तर किसानको समस्या देख्दा लाग्छ सरकार खोक्रा कागजी नारा दिएर आम कृषकलाई झुक्क्याउँदैछ।
सरकारले त खै के चाहिँ गर्ला, सरकारले केही गर्ला जस्तो लाग्दैन हामीलाई त।
किन?
जनतालाई सोच्ने भन्दा उहाँहरूको उपाय नै केही छैन। सरकारमा बसेका अलिकति ठुलो पोस्टमा बसेकाहरूले चाहिँ जनतालाई शोषण गर्ने मात्रै हो, त्योभन्दा बाहेक उहाँहरूको केही पनि छैन। कसैले केही पाएकै छैन। हामी यतिको दिदीबहिनीहरू दुःख गरेर बसेका छन्, खोइ त उपलब्धि हामीलाई केही सुविधा त चाहियो नि।
आलु उत्पादनको अवस्था हेर्दा नेपालमा पर्याप्त मात्रामा आलु उत्पादन भएको पाइन्छ।
जिल्ला कृषि विकास कार्यालय सल्यानका अनुसार सल्यानमा मात्रै हिउँदे र बर्खे गरी 22,000 मेट्रिक टन आलु उत्पादन भएको छ। त्यसैगरी बागलुङमा 18,000 मेट्रिक टन, खोटाङमा 19,000 मेट्रिक टन, बारामा 1,17,000 मेट्रिक टन, झापामा 2,23,000 मेट्रिक टन, म्याग्दीमा 12,000 मेट्रिक टन, डडेलधुरामा 25,000 मेट्रिक टन, नुवाकोटमा 75,000 मेट्रिक टन रहेका छन्। यी त भए केही आलु उत्पादन हुने प्रतिनिधि जिल्लाहरू। जसरी नेपालमा आलु उत्पादन भइरहेको छ केवल कृषककै बलबुतामा। यसरी हेर्दा लाग्छ नेपालमा आलु आयात गर्नु आवश्यक छैन, तर आयात दिन प्रतिदिन बढ्दो छ। कारण उत्पादन भएका आलु भण्डारण गर्ने ठाउँ नहुनु।
यो खेती किसान गर्ने किसानहरूलाई सरकारले काहीँ हामीलाई चाहिँ सहयोग गरेको छैन। हामीले आफूले चाहिँ जो भएको सकेको लगाएर बिक्री वितरण गरिरहेको छु।
यता आलु सुपरजोन सञ्चालन भएको जिल्लाका कृषकहरूको समस्या धेरै छ। भूकम्प पश्चात जिल्लामा काम गर्ने जनशक्ति अभाव हुँदा आलु उत्पादनमा कमी आउँदै गएको उनीहरूको भनाइ छ। उत्पादन गर्ने जमिन धेरै भए पनि अहिले बाँझो बन्दै गएको उनीहरूको गुनासो छ।
मुख्यतः यो उत्पादनको लागि चाहिने जनशक्तिको अभाव नै प्रमुख कारण हो। अब भूकम्प लगतै जनशक्तिहरू सबै भवन निर्माणतर्फ गएकोले यो कृषितर्फ चाहिँ आकर्षित नभएको जस्तो लाग्छ।
सरकारले कृषि विकासका ठूला ठूला नारा लगाउने भन्दा पनि आलु उत्पादन र बजारीकरणको माग गरिरहेका छन् आम कृषक। अहिले बजारमा आलुको मूल्य 100 रुपैयाँ प्रति केजी पुग्नुको एकमात्र कारण हो नेपालमा उत्पादन भएका आलु भण्डारण गर्ने शीत भण्डार नहुनु। यसका अलावा उत्पादन भएका आलु प्रशोधन गर्ने सामग्री र उद्योगको पनि कमी छ। जसरी नेपालमा अहिले आलु चिप्स आयातकै लागि 38 करोड भन्दा बढी नेपाली रुपैयाँ बाहिरिएको छ, त्यसलाई रोक्ने हो भने कृषि सहकारी अथवा किसान समूह मार्फत आलुको परिकार उत्पादन गर्ने औजार वितरण गर्नु आजको आवश्यकता बनिसकेको छ।
हामी त त्यस्तोमा बसिया नि छैन, थाहा नि छैन, अब गएको नि छैन। अहिलेसम्म खै कसैले आएको छ त्यस्तो अनुदानहरू भनेर हामीलाई जानकारी कसैले गरे नि छैन, पाएको नि छैन। आफैले हामी त यहीँ बिउ यहीँ खेतमै रोप्ने, यहीँ रोपेको बिउ राख्ने अनि बारीमा रोप्ने आफ्नै हो। त्यस्तो केही पनि सुविधा पाएको छैन।
सरकारी तथ्याङ्क अनुसार 55,000 केजी आलुको बिउ विदेशबाट आयात गरिएको छ। बिउ आयातकै लागि 15 लाख भन्दा बढी बाहिरिएको छ। व्यापार तथा प्रवर्धन निकासी केन्द्रका अनुसार आलुको बिउ आयात वर्षेनी बढ्दो छ। घरेलु माग धान्ने गरी आलु उत्पादन गरे कम्तीमा 6 अर्ब रकम तेल जस्ता अरूमा भर पर्नुपर्ने वस्तुमा खर्च गर्न सकिने यसबाट प्रष्ट हुन्छ। के हामी देशभित्र आत्मनिर्भर हुने आलु उत्पादन गर्न सक्दैनौँ? विज्ञको अनुसार आत्मनिर्भर मात्र होइन, निर्यात गर्ने अवस्थामा हामी पुग्न सक्छौँ। आलु विशेषज्ञका अनुसार तराईको फाँटदेखि मानव बसोबास भएको उच्च हिमाली क्षेत्रसम्म आलु खेती गर्न सकिन्छ। अहिले पनि 30 टन प्रति हेक्टर आलु उत्पादन गर्न सक्ने सम्भावना नेपाली माटोमा छ। काठमाडौँकै उदाहरण हेर्ने हो भने 70 टन प्रति हेक्टर आलु उत्पादन भइरहेको विज्ञको दाबी छ। राष्ट्रिय औसत आलु उत्पादकत्व 13.5 टन प्रति हेक्टर छ भने अहिले 1,96,000 हेक्टरमा आलु उत्पादन भइरहेको छ।
हामीले अब आत्मनिर्भर छ भन्नै ठ्याक्कै भन्न सकिँदैन आत्मनिर्भर, तर मतलब यो यदि जुन यहाँले भन्नुभयो 40-60 भन्ने कुरालाई नै मैले फोकस गरेर खोजेको, त्यो चाहिँ त्यसरी ठ्याक्कै 40 निर्यात के अरे 40% मात्रै आत्मनिर्भर छ भन्नलाई चाहिँ अलिकति सकिँदैन। अरू प्रविधिहरू हामीले विकास गरिरहेका छन्। जुन विकास गरेको अनुसन्धानले विकास गरेको प्रविधिहरू पनि किसानहरूको सम्म पुग्नुपर्ने छ। त्यो किसानकोमा पुगेपछि नै विकास आलुको उत्पादन वृद्धि हुन्छ। अनुसन्धान हुन्छ, गरिरहेछ, समस्यालाई बेस मानेर आधार मानेर अनुसन्धान भइरहेको छ। त्यो किसानहरूका नपुगेसम्म आलुको उत्पादन चाहिँ वृद्धि हुँदैन।
अब पनि आलु उत्पादनलाई प्राथमिकता दिएर उत्पादन गर्ने नीति र सुधारका कार्यक्रम नल्याउने हो भने भइरहेको उत्पादन पनि घट्दै जाने निश्चित छ। निश्चित कार्यक्रम बनाएर स्थानीय बिउलाई किसानसम्म पुर्याउनु अहिलेको आवश्यकता बनिसकेको छ। भारत लगायत अन्य देशबाट आयात हुने आलुको बिउ प्रयोग गर्दा प्रत्येक वर्ष उत्पादन घट्दै गइरहेको छ। यसका लागि नेपालमै बिउ उत्पादन गरी त्यसलाई किसानसम्म पुर्याउनु र उत्पादनलाई बढावा दिन नेपाल कृषि अनुसन्धान परिषद गम्भीर रूपमा नलागे आलुमा परनिर्भर भइरहने निश्चित छ। कृषिभित्रका विसङ्गति र विकृतिमाथिको खबरदारी जारी छ। आजको लागि कृषि सरोकार यति नै। कार्यक्रम कृषि सरोकार कस्तो लाग्दैछ? तपाईको सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा वा सल्लाह सुझाव भए हाम्रो इमेल एड्रेस krishitv2072@gmail.com अथवा हाम्रो सम्पर्क नम्बर 01 55 30 200 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को शुक्रबार पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।